आजको शिक्षाको आवश्यकता, आजको युवाहरूलाई कस्तो शिक्षाको आवश्यकता छ भन्ने प्रसङ्गमा कुरा गर्नुपर्दा र पछिल्लो 12-14 वर्षदेखि मैले प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा इन्भल्भ भएर खास गरेर मैले मनोविज्ञान को क्षेत्रबाट मनोविज्ञान विषयलाई आधार बनाएर शिक्षाको क्षेत्रमा चाहिँ आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युसन गरिराख्दाखेरि मलाई लागेको र हाम्रो युवाहरूलाई चाहिँ आवश्यक परेको शिक्षाको सन्दर्भमा केही कुराहरू भन्न गइरहेको छु। खास गरेर हाम्रो शिक्षा, किनकि कुनै पनि देशको शिक्षाले नै त्यो देशको भविष्य कता जान्छ भन्ने कुरा निर्धारित गर्दछ र आजको युवाहरूले चाहिँ जुन प्रकारको शिक्षा पाउँछ त्यो शिक्षाले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो देशलाई कसरी कन्ट्रिब्युट गर्छ भन्ने निर्धारित गर्ने भएको कारणले गर्दाखेरि पहिलो कुरा त अहिले जुन विश्वव्यापी रूपमा चाहिँ चलिरहेको जुन यो ग्लोबलाइजेसन छ, ग्लोबलाइजेसनको मेन मर्मलाई चाहिँ आत्मसात गरेर चाहिँ हामीले शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्दछ भने सँगसँगै अरूले गरेको आधारमा भन्दा पनि हामीसित भएको चाहिँ हाम्रो आफ्नो मौलिकता झल्किने खालका विशिष्टीकृत जुन हाम्रो चाहिँ सिपहरू छन् त्यो सिपहरूलाई चाहिँ नमर्ने गरी हामीले त्यसलाई चाहिँ आधुनिकीकरण गर्दै इन्टरनेसनल मार्केटमा चाहिँ त्यसलाई सेल गर्न सक्ने प्रकारको चाहिँ हामीले शिक्षाको प्याटर्न डेभलप गर्नुपर्छ। र त्यसको लागि सबैभन्दा पहिले हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रा युवाहरूमा कस्तो प्रकारको चाहिँ उनीहरूको चाहिँ क्षमता छ भन्नको लागि चाहिँ उनीहरूको चाइल्ड साइकोलोजी बुझेर या बाल मनोविज्ञानलाई बुझेर युवाहरूको चाहिँ अहिलेको जुन यो टेक्नोलोजीमा जुन परिवर्तन आएको छ टेक्नोलोजीलाई पनि आत्मसात गर्दै र युवाहरूको चाहिँ इच्छा, चाहना र आकाङ्क्षालाई चाहिँ आत्मसात गरेर त्यसलाई फ्युजन खोज्न सक्यौँ भने त्यसले चाहिँ हामीलाई अगाडि बढाउने हेल्प गर्दछ भने त्यसको लागि सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि सानैदेखि बालबालिकालाई चाहिँ कक्षामा प्रथम हुने भन्ने भन्दा पनि उनीहरूलाई चाहिँ उनीहरूको जीवन उपयोगी सिपहरू प्रदान गर्ने खालको, जसरी उनीहरूलाई चाहिँ जीवनमा काम लाग्ने खालका चाहिँ सिपहरू सिकाउनु पर्यो। विभिन्न असहज परिस्थिति आउँदाखेरि पनि त्यो असहज परिस्थितिलाई चाहिँ कसरी ट्याकल गर्दै अगाडि बढ्न सकिन्छ भन्ने प्रकारको जसरी क्विक डिसिजन मेकिङ, अनि त्यसपछि क्रिटिकल थिङ्किङ, अनि त्यसै गरेर चाहिँ विभिन्न जीवनमा आइपर्ने तनावहरूलाई चाहिँ कसरी सामना गर्न सकिन्छ, त्यो तनावलाई चाहिँ तनावसँग जुझ्न सक्ने सिपहरू सहितको सिप भयो। अनि संवेगहरू, आफ्ना इमोसनहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने र कुन परिस्थितिमा चाहिँ कसरी कन्ट्रोल गरेर अगाडि बढ्न सकिन्छ भन्ने प्रकारको चाहिँ सिपहरूलाई चाहिँ आत्मसात गर्दै हामीले चाहिँ आफ्नो हाम्रो शिक्षा पद्धतिमा चाहिँ त्यो कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ। र त्यसको लागि मलाई लागेको, म एक मनोविज्ञानको विद्यार्थी भएको हैसियतले पनि प्रत्येक बालबालिका जन्मजात रूपमा चाहिँ इन्टेलिजेन्स लिएर आएको हुन्छ, यानि कि प्रत्येक व्यक्ति या प्रत्येक बालबालिकासित चाहिँ एक युनिक प्रकारको चाहिँ के हुन्छ त भन्दा एप्टिट्युड हुन्छ र त्यो एप्टिट्युडलाई चाहिँ हामीले बेलैमा प्यारेन्ट्सहरूले पनि थाहा पाउनु पऱ्यो, न कि अरूले चाहिँ यस्तो पढाउँदैछ, अरूले यस्तो गराउँदैछ, त्यही भएर मैले पनि मेरो बालबालिकालाई यस्तो गर्नुपर्छ भन्ने भन्दा पनि मेरो बालबालिकासित या मसित या मेरो बालबालिकासित चाहिँ भएको स्पेसिफिक क्यारेक्टरिस्टिक्स या स्पेसिफिक पर्सनालिटी ट्रेट र स्पेसिफिक एप्टिट्युड चाहिँ यो हो भन्ने कुरा चाहिँ बेलैमा आइडेन्टिफाई गरेर त्यो, किनकि मल्टिपल इन्टेलिजेन्सले पनि के भन्छ त भन्दाखेरि प्रत्येक व्यक्तिसित चाहिँ 8 प्रकारको चाहिँ इन्टेलिजेन्स हुन्छ र ती 8 प्रकारको इन्टेलिजेन्स प्रत्येक व्यक्तिसित उत्तिकै रहेको हुन्छ, तर तीमध्ये 1 या 2 या 3वटामा चाहिँ बढी डोमिनेसन हुन्छ र त्यो डोमिनेसन भएको चाहिँ फिल्ड के हो त भनेर चाहिँ आइडेन्टिफाई गरेर ती हाम्रा बालबालिकाहरूलाई या अहिलेको युवा पुस्तालाई चाहिँ हामीले उनीहरूको त्यो सिपलाई आइडेन्टिफाई गरेर या उनीहरूसित भएको त्यो क्षमता, उनीहरूसित भएको रुचि, उनीहरूको पर्सनालिटी ट्रेट र उनीहरूको इन्टेलिजेन्सको लेभललाई चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसको बेसमा उनीहरूलाई स्पेसिफिक एरियामा चाहिँ कन्ट्रिब्युसन गर्नको लागि या शिक्षा दिने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने सम्भवतः त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूको पनि आफ्नो जीवनमा उनीहरूले चाहिँ अप्टिमम लेभलको चाहिँ कन्ट्रिब्युसन सोसाइटी आफ्नो लेभलबाट गर्न सक्छ भने त्यो उनीहरूले प्रत्येक व्यक्तिले चाहिँ आफ्नो लेभलबाट अप्टिमम कन्ट्रिब्युसन जब गर्न सक्छ त्यसको परिणामस्वरूप चाहिँ राज्यले के पाउँछ त भन्दाखेरि आफूसित भएको चाहिँ युनिक क्यारेक्टरिस्टिक्स या युनिक हाम्रो स्ट्रेन्थ यो हो भन्ने कुरालाई चाहिँ अगाडि बढाउन सकिन्छ। भने त्यो सँगसँगै एकातिर त उनीहरूको इन्टेलिजेन्स, एप्टिट्युड र पर्सनालिटी ट्रेट र ती कुराहरूलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नु पऱ्यो भने दोस्रोतिर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हामी पश्चिमी दर्शनबाट या पश्चिमी मुलुकमा डेभलप भएका चाहिँ थ्योरीहरू या पश्चिमी मुलुकको जुन शिक्षाको प्याटर्न छ त्यो प्याटर्नलाई चाहिँ हामी धेरै अङ्गीकार गरिरहेका छौँ। र त्यसको सट्टा हामीले के बुझ्नु पर्यो भने पश्चिमी मुलुकमा पश्चिमी इन्भाइरोमेन्टमा हुर्केका व्यक्तिहरू इन्डिभिजुअलिस्टिक बढी हुन्छ भने हाम्रो सोसाइटी या हामी इस्टर्न फिलोसफीमा हुर्केका व्यक्तिहरू चाहिँ कलेक्टिभिस्टिक सोसाइटीमा बढी बिलिभ गर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सोसाइटीमा भएका त्यस्ता रैथाने प्रकारका जुन चाहिँ सिपहरू छ त्यो सिपहरूमा चाहिँ साइकोलोजिकल र साइन्टिफिक जुन इभिडेन्सहरू छ त्यो इभिडेन्सलाई चाहिँ जस्टिफाई गर्ने गरी हामीले चाहिँ हाम्रा शिक्षाका प्याटर्नहरूमा चाहिँ ती कुराहरूलाई इन्कर्पोरेट गरेर हामीले हाम्रो आफ्नो लेभलको चाहिँ प्रतिमानलाई चाहिँ स्थापित गर्न सक्यौँ भने सम्भवतः हाम्रो अहिलेको युवाहरूले पनि जुन त्यो विभिन्न प्रकारको चाहिँ मनोवैज्ञानिक समस्याहरू झेल्नु परेको छ त्यो मनोवैज्ञानिक समस्याहरू कम झेल्नु पर्दछ भने हामीसित भएको क्षमताको आधारमा हामी इन्टरनेसनल मार्केटमा आफूलाई इस्टाब्लिस गराउन सक्छौँ। र त्यसमा खास गरेर चाहिँ हामीसित भएका जुन मैले चाहिँ सांस्कृतिक रेजिलेन्सी भन्ने गर्दछु, यानि कि कल्चरल रेजिलेन्सीलाई चाहिँ प्रमोट गर्ने खालका हाम्रो शिक्षाको प्याटर्नमा चाहिँ ती कम्पोनेन्टहरूलाई चाहिँ सानै हाम्रो पाठ्यक्रममै ती कुराहरूलाई चाहिँ इन्कर्पोरेट गरेर हामीले अगाडि बढ्न सक्यौँ भने सम्भवतः हामीले देखेको, हामीले सोचेको या हामीले कल्पना गरेको चाहिँ देश हामी बनाउन सक्छौँ भने हाम्रा युवाहरू र हाम्रो नेक्स्ट जेनेरेसन पनि के हुन्छ, सुखी र समृद्ध हुन सक्छ जस्तो चाहिँ मलाई पर्सनल लेभलमा चाहिँ लाग्दछ। हवस् त, धन्यवाद।